नमस्ते, मिडिया कुराकानी पडकास्टमा तपाईहरुलाई स्वागत छ। म दया दुधराज। आज म भाइरलको भुमरीमा निमोठिएको एउटा बालापनको कथा लिएर आएको छु। के छ हजुर? ठिक छ हजुर। यो वाक्यांश सुन्ने बित्तिकै प्रायको मस्तिष्कमा एउटै नाम ठोकिन्छ, सचिन परियार। सचिनको बोलीमा यस्तो मिठास थियो कि यो अभिव्यक्ति उनको पहिचान जस्तै बनेको थियो। म दुःखका साथ भन्दैछु, यति आकर्षक बोली र गायन कला भएका सचिन आज यो संसारमा छैनन्। गुल्मीमा जन्मिएका 13 वर्षीय सचिनले बिहिबार टिचिङ अस्पतालमा बिहान 10:49 अन्तिम श्वास लिए। सचिन कलिलै उमेरमा अस्ताए, अनेकन आकांक्षा थाती राखेर। सानै उमेरमा उनका सपनाहरू निमोठिए। सामाजिक सञ्जालबाट भाइरल बनेका सचिनको सपना सामाजिक सञ्जालले नै निमोठ्यो, आफ्नाहरूले निमोठे, आफ्नो देखिनेहरूले निमोठे। एउटा टिकटक अकाउन्टको भिडियो हुँदै अस्पतालको ओछ्यानमा मृत अवस्थामा पुग्दासम्म उनी धेरै यातनाहरूसँग साक्षात्कार गर्न बाध्य भए। प्रशंसा, प्रेम, पारिवारिक बेमेल, आर्थिक अभाव र युट्युबरको भ्युज मोह। उनी आफ्नै फरक शारीरिक क्षमतासँग पनि जुधिरहेका थिए। यी र यस्तै चरणहरूसँग पौठेजोरी खेल्दै सचिन सदाका लागि अस्ताए। अह, यो उनको रहर हुँदै होइन, यो त लालची युट्युबर र उनको आफ्नै परिवारले रचेको भाइरोलोजीको प्रपञ्च थियो, जसको उनी शिकार बने। आउनुहोस् बुझौँ सचिन कसरी युट्युबर र परिवारको प्रपञ्चमा परे। कोरोना महामारीको समय सबैजना घरभित्र थुनिएर बसेको बेला सचिनको एउटा टिकटक भिडियो भाइरल बन्यो। भिडियो भाइरल भएपछि उनको भिडियो खिच्ने युट्युबरहरू घरमै पुगे। उनलाई गीत गाउन लगाए, गाए, नाच्न लगाए, नाचे, बोल्न लगाए, बोले। उनको गाउने, नाच्ने र बोल्ने कला देशभर फैलियो। सबैले उनको कलाको प्रशंसा गरे। हामीमध्ये धेरैले उनका भिडियो हेऱ्यौँ, हाँस्यौँ र रमायौँ। बाल मस्तिष्कमा ठूलो मान्छेले हराएको काम गर्नु कुनै नौलो कुरा थिएन, तर युट्युबरका लागि सचिनको गीत, नाच र बोली भ्युज बटुल्ने मसला बन्न पुग्यो। चर्चित बनाउने बहानामा गाउँबाट काठमाडौँ लिएर आए। काठमाडौँ ल्याएपछि केही गीत रेकर्ड गराए। गीत गाउन थालेपछि सचिन बाल गायक घोषित भए। छोटो समयमै उनी धेरै दर्शकमा चिनिए। त्यसपछि उनको अवध मुस्कान र कलाको व्यापार हुन थाल्यो। उनको नाम जोडिएका सामग्रीहरूमा करोडौं भ्युज आउन थाल्यो। छोराको प्रसिद्धि बढेपछि गाउँमा कपडा सिलाएर जीविकोपार्जन गरिरहेका उनका बाबु तेजेन्द्र परियार पनि काठमाडौँ आए। बाबु काठमाडौँमा आएपछि एक बोर्डिङ स्कुलमा सचिनको भर्ना भयो। काठमाडौँमा आएर गीत गाएर चर्चा बटुलेका सचिनको खुसी लामो समय भने टिक्न सकेन। सचिनको अबोध मुस्कान, शारीरिक बनोट र बोलीको व्यापार गर्नेहरूलाई झन सजिलो हुन थाल्यो। उनलाई गीत गाउन लगाइयो, तर पारिश्रमिक दिएन। स्कुल भर्ना गरियो, तर कहिले सुटिङ त कहिले रेकर्डिङका बहानामा उनलाई कहिले विद्यार्थी झैँ पढ्न दिइएन। चर्चित बनाउने बहानामा आफ्नै बाबु र युट्युबरहरूले शोषण गर्न थाले। उनको जीवन एउटा कठोर वास्तविकतामा बदलिँदै गयो। समग्रमा सचिनको बाल्यकाल खोसियो। गाउँघरको पाखा पखेरामा काँचो माटोसँग लडीबुडी गर्दै गीत गाउँदै हल्ली हिँड्ने सचिनलाई काठमाडौँ ल्याएर बन्दी बनाइयो। सचिन आज यो संसारमा नहुनुमा जति भ्युजका लालची युट्युबरहरू जिम्मेवार छन्, त्योभन्दा बढी जिम्मेवार उनका अभिभावक हुन्। सचिनले सानैदेखि उचित अभिभावकत्व पाएनन्। आफ्ना आमा बाबुबीच सम्बन्ध विच्छेद भइसकेको थियो। आमाको अर्को विवाह गरेकी थिइन् भने बाबुले पनि अर्की श्रीमती ल्याएका थिए। आमा बाबु दुवैको अभिभावकत्व गुमाएपछि उनी विक्षिप्त भएका थिए। पारिवारिक बेमेल र अभिभावकत्व अभावबीच सचिनको स्वास्थ्यमा समस्या देखा पर्यो। सचिनलाई डायबिटिज इन्सिपिडस रोग थियो। यसरी स्वास्थ्यमा समस्या देखिन थालेपछि उपचार खर्च जुटाउन मुस्किल हुँदै गयो। सचिन पुनः युट्युबरहरूसँग ठोकिन पुगे र युट्युबरमाझ उपचार खर्च जुटाउन थाले। उनका बाबुको हरकत र व्यवहारका कारण दर्शकले उनलाई पत्याउन छोडिसकेका थिए, तर कतिपयले सचिनको उपचारका लागि रकम सङ्कलनमा साथ दिए। टिचिङ अस्पतालका अनुसार सचिनलाई 13 पुस 2081 अकस्मात ज्वरो आयो। श्वास फेर्न गाह्रो भयो। बेहोस भएपछि उनलाई अस्पताल भर्ना गरियो। 2081 पुस 18 गते बिहान 10:49 उनी सदाका लागि अस्ताए। एउटा कलिलो सपनाको हत्या भयो। सचिनको भाइरल हुने यात्रा र त्यसपछिको घटनाक्रमले हाम्रो समाजको बदलिँदो सांस्कृतिक मूल्यलाई देखाउँछ। भाइरल बन्ने चाहना र यथार्थ जीवनमा त्यसको प्रभाव हाम्रो सांस्कृतिक प्राथमिकताका कारण हो।
समाजले प्रतिभाको सम्मानभन्दा लोकप्रियतालाई महत्त्व दिन थालेको यो घटनाले पुष्टि गर्छ। सचिन परियारको जीवन र अवसान एउटा व्यक्तिगत सङ्घर्ष र पारिवारिक दुर्भाग्यको कथा मात्रै होइन। यो नेपाली समाजको संरचनागत असमानता, सांस्कृतिक मूल्य र डिजिटल युगको प्रभावले निर्माण गरेको गहिरो समस्याको दर्पण पनि हो। आर्थिक अवस्था कमजोर भएका, अझ दलित समुदायमा जन्मिएका सचिनको प्रतिभा सहर पुगेपछि अवसरभन्दा पनि शोषणतर्फ धकेलियो। सचिनको उदय टिकटक र युट्युबबाट भयो, तर त्यही माध्यमले उनको व्यक्तिगत जीवन र स्वास्थ्यमाथि गम्भीर नकारात्मक प्रभाव पार्यो। युट्युबरहरूले सचिनलाई व्यापारिक मसला बनाएर उनको जीवनलाई दर्शक तान्ने सामग्रीमा सीमित गरे। जब माध्यमको प्रयोगको ध्येय पैसा बन्छ, सामग्रीको गहिराई र मानवता समाप्त हुन्छ। सचिनको कथाले डिजिटल संसारको नकारात्मक प्रभावलाई स्पष्ट प्रतिबिम्बित गरिरहेको छ। सचिन मात्रै यस्ता पात्र भने होइनन्। सचिन जस्ता कैयौँ मानिसका हाँसो खुसी, फरक क्षमता, व्यक्तिगत कला, स्वर र हाउभाव आदिलाई दुरुपयोग गरेर युट्युबरहरूले कमाई खाने दुनो सोझ्याए। यसअघि भेलुबाजी उपनामले चिनिएका मेनबहादुर बुढा यही प्रवृत्तिको शिकार भएका थिए। मृत्युको मुखमा पुग्नु अघि उनी टिकटक लाइभमा जबरजस्ती बोल्दै थिए। उनलाई जबरजस्ती टिकटक लाइभमा बोल्न लगाइएको थियो। युट्युबरहरूले सचिन र भेलुबाजी जस्ता पात्रहरू उत्पादन गरिरहेकै छन्। उनीहरूलाई प्रेम छ त केवल आफ्नो भ्युज र फलोअर्ससँग। उनीहरूको मनोविज्ञान, उनीहरूको समस्या, उनीहरूको अवस्थाबारे कसले चासो दिने? प्रेम परियार, अशोक दर्जी, कमला घिमिरे, आयुष्मा ढकाल, कल्पना विष्टलाई अब सचिन नबनाऊ।